लामो अनुसन्धान र रसाकसीपछि पूर्व सभामुख कृष्णबहादुर महरा विरुद्ध जिल्ला अदालत काठमाडौँमा जबरजस्ती करणी प्रयास गरेको अभियोगमा मुद्दा दर्ता भएको छ। संसद सचिवालयकी कर्मचारी रोशनी शाहीले असोज 12 गतेको राति पूर्व सभामुख महरा आफ्नो कोठामा आएको र बलात्कार प्रयास गरेको भन्दै प्रहरीलाई सोही राति खबर गरेकी थिइन्, जुन घटना भोलिपल्ट सञ्चार माध्यममा छरपष्ट नै भएको थियो। त्यसपश्चात महराले 2 दिनपछि अर्थात् असोज 14 गते सभामुख पदबाट राजीनामा दिएका थिए। त्यसपछि भने 81 पीडित भएकी महिलाले बयान फेरिन् र महरा निर्दोष छ भन्ने बयान दिन थालिन्। तर पनि महरा असोज 19 गते सभामुखको निवासबाटै पक्राउ परेका थिए। प्रहरीले तयार पारेको महरा विरुद्धको अभियोग पत्रमा मुख्यतया निम्न कुराहरूलाई ठोस प्रमाणको रूपमा अदालत समक्ष पेश गरिएको छ। घटना भएको रात प्रहरीले लिएको बयान। घटना भएको राति पीडित भनिएकी महिलाले प्रहरीलाई 100 नम्बरमा फोन गरी बोलाएको र उक्त समय प्रहरी टोलीलाई पीडित भनिएकी महिलाले दिएको भिडियो बयान, उक्त भिडियोमा आफूमाथि महराले बलात्कार प्रयास गरेको र नमान्दा कुटपिट गरेको शाहीले बताएकी थिइन्। कोठामा भेटिएको भाँचिएको चस्मा र जुत्ताको तलुवा। कोठामा भेटिएको जुत्ताको तलुवा, फुटेको चस्माको एउटा सिसा र चस्माको भाँचिएको खुट्टा प्रहरीले बरामद गरेको थियो र उक्त सिसाको पावर र महराले लगाएको चस्माको पावर एउटै भएको जाँचबाट देखिएको छ। महराले प्रयोग गर्ने गरेको चस्माको सिसा र डन्डी आई केयर अप्टिक्समा जाँच गराउँदा प्राप्त भएको लेन्सको पावर +2.75 भएको र हाल उनले प्रयोग गर्ने चस्माको पावर पनि +2.75 भएकाले घटनास्थलमा भेटिएको चस्माको सिसा र चस्माको फ्रेमको डन्डी महराकै नै हो भन्ने दावी गरिएको छ। पीडित महिलाको चोट तथा घाउको रिपोर्ट। पीडित महिलाको चोट तथा घाउको जाँच रिपोर्ट। पीडित महिलाले डाक्टरका सामु भनेका कुरा अभियोग पत्रमा उल्लेख छ। उनको अनुहार र शरीरको घाउ चोट कसैले हिर्काएर भएको कुरा घाउ जाँच रिपोर्टमा भएको अभियोग पत्रमा उल्लेख छ। घटनाबारे नेपाली कांग्रेसकी सांसद उमा रेग्मीको लिखित बयान। पीडित महिलाले महराले आफूलाई बलात्कार गर्न खोजेको नमानेपछि कुटपिट गरेको र त्यसपछि आफूले प्रहरीलाई बोलाएर सबै कुरा भनेको भन्दै रोशनीले त्यही रात 11:30 बजे आफूलाई बताएकी सांसद उमा रेग्मीले प्रहरी सामु लिखित बयान गरिदिएकी थिए। उनले गरेको कागज पनि महरा विरुद्धको अर्को बलियो प्रमाण हो। पत्रकार अजय बाबु शिवाकोटीले गरिदिएको लिखितम। पत्रकार अजय बाबु शिवाकोटीले गरिदिएको कागजलाई पनि प्रमाणका रूपमा पेश गरिएको छ। उनले पीडित महिलासँग लिएको भिडियो अन्तर्वार्ता, उक्त भिडियो लिँदा लिँदै महराको नम्बरबाट आएको कल, रोशनीले फर्काएको जवाबलाई पनि प्रमाणको रूपमा पेश गरिएको छ। सरकारी वकिल कार्यालयले महरा विरुद्ध 3.5 वर्षदेखि 5 वर्षको कैद सजाय माग दावी गरेको छ। कुनै सरकारी कार्यालय, सार्वजनिक वा संगठित संस्थाको पद ओहदामा बहाल रहेको अवस्थामा पदको दुरुपयोग गरी कसुर गरेमा 1.5 गुणा बढी सजाय हुने उल्लेख नियमावलीमा छ। यस अनुसार यदि पूर्व सभामुख महरामाथि लागेको अभियोग प्रमाणित भएमा 5 वर्षदेखि 7.5 वर्षसम्म कैद सजाय भई त्यतिन्जेलका लागि बन्दी जीवन बिताउनु पर्ने हुन्छ। आउँदो दिन कस्तो रहला पूर्व सभामुख कृष्णबहादुर महराको? कृपया आफ्नो अमूल्य सुझाव राख्न नभुल्नुहोला।